नमस्कार, स्वागत अछि मिथिला पार्टी में। हम छी रिंकू मिश्र गायत्री और आइ हमसब आयल छी चितवन के सौराहा में और सौराहा में खास कऽ कऽ कुचकुचे मध्यवर्ती सामुदायिक वन के यात्रा अछि। ई नागरिक समाज और पत्रकार के एकटा टीम रहल अछि जे 2 दिनसँ एकटा काजमे जुटल छल और ई काजके संगे संगे कनिक हल्का रमाइलो करऽ पड़ै छै, आनन्द लेबऽ पड़ै छै। जाहि ठाउँमे जाइ छै ओ ठाउँके सेहो घूमऽ और बुझऽ पड़ै छै कहि कऽ आइ हमसब एहि टीम सौराहाके ई कुचकुचे जङ्गलमे आयल छी और एहि जङ्गलमे की सब भेटै छै, एहि जङ्गलमे क्या प्रकारके बाघ भेटै छै आरो की सब उपलब्ध छै, सबटा चीज अपने सबके जानकारी करायब, जङ्गलके यात्रा करायब। हमरा सबके बीचमे बहुते साथी भाइ छथि नागरिक समाजसँ और पत्रकार सबसँ सेहो, अपने सब बैकग्राउंडमे सेहो देखैत हैब। और साथमे हमरा सबके सङ्गमे छथि सामाजिक अभियन्ता जे वीरगञ्ज निवासी छथि और एकदम चर्चित नाम रहल छनि हुनकर, प्रकाश थारू। हुनका सङ्गे सेहो वन किया संरक्षण करक चाही, कतेक जरूरी छै, कतेक आवश्यक छै, ताहि विषयमे बातचीत करबेटा करब। तऽ अखन वनके यात्रा प्रारम्भ करै छी, हमरा सबके संग जुड़ल और बनल रहल जाउ।
यो मध्यवर्ती हो, समुदायले पनि यो राखेको छ, सरकारले राखेको छ, मजाले होइन, यो सामुदायिक वन हो।
नमस्कार, हामी आज चितवनको सौराहामा छौँ। चितवनको सौराहामा नागरिक समाज पत्रकार टिम हामी सबैजना सौराहाको कुचकुचे सामुदायिक मध्यवर्ती जङ्गलमा आज घुम्न जाँदैछौँ। चितवनको माध्यमबाट। अनि गाडीमा बसेको हुनाले यो भिडियो हल्लिन सक्छ, तर भिडियो हल्ले हल्ले हल्लेमा नगरिदिनुहोला, प्लिज नगरिदिनुहोला। र यही भिडियोको माध्यमले हामी तपाईँहरूलाई सौराहा जङ्गल घुमाउने प्रयास गर्दैछौँ। अहिले हामी बाटोमा छौँ। जङ्गल प्रवेशपछि पनि हामी हाम्रो व्याख्या विश्लेषणसहित, किनकि हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ यहाँ। हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ। यो सौराहा आइसकेको 4 चोटि, 5 पटक, 6 पटक आइसक्नु भएको उहाँहरूको माध्यमले हामी विश्लेषण व्याख्या गर्दै जाँदैछौँ। अहिलेको लागि जङ्गल एक समयमा हामी विद्यालय पढ्दाखेरि हरियो वन नेपालको धन भनिन्थ्यो, तर विडम्बना चुरे क्षेत्रलाई दोहन गर्दाखेरि चारैतिरको खास गरी चुरे वरपर रहेको जङ्गलहरू मासिँदै गएको छ। तर सौराहाको ठुलो वनमा हामी प्रवेश गर्दा खुसी नै लागेको, धेरै खुसी लागेको छ हामीलाई। जङ्गल छेउछाउमा बस्तीहरू छन्।
प्रवेश कैली।
ई किनकर सबके बस्ती छै?
सब थारू बस्ती हो, थारू बस्ती है सीमांकित वर्ग के। देखियो, खास करके देखल जाए घर से अपने मालूम हुआ कि केहन वर्ग के, हाँ, केहन वर्ग के बस्ती है।
अस्थायी छै।
एहि लेल सबसे बड़का बात कथी है कि बस्ती के नहीं बैसावल एकदम जरूरी है, लेकिन व्यवस्थित रूप से यदि बैसावल आती एक जंगल के संरचना है, स्वरूप है, वो भी संरक्षण होती है। लेकिन सरकार के इस समय ध्यान जहाँ पड़े वहाँ विश्राम करे, जहाँ पड़े वहाँ लेकिन ई बात है कि जंगल के आई के जंगल के जे बात हमने सब कर रहल छी, चारों तरफ से एकटा परखाल के व्यवस्था कऽ के आ परखाल से घेर के ऊपर से तार बार जे लगा देल है, एक के चलते किछु संरक्षित है, संरक्षण है। सब जगह केरा खेती होइए जेना हमरा लागत रहलै। अभी अहाँ सब देख रहल छी कि जंगल के जस्ट बगल में छेउट में केरा खेती बहुत बढ़िया केरा खेती भेलै। तऽ एहि लेल ई जे परखाल लगाबै काम सरकार से भेलै, बहुत सराहनीय काम भेलै। ऐसे ही हरेक जगह में हरेक जेना पर्सा निकुंज है, पर्सा राष्ट्रीय निकुंज है, पर्सा में भी, पर्सा जिला के भी विभिन्न पर्सा जिला में जे सामुदायिक वन है, हरेक सामुदायिक वन में भी एहन परखाल लगा के तार वार लगा के बहुत अच्छा रहती है। वन जंगल के जे स्वरूप जे है और संरक्षण।
यहाँ गैँडा देखाउने प्रयास गर्दैछ हामी।
कहाँ से?
हजुर, यिनीहरू
अनि यो गैँडाको
यता मजुर पनि होला यता छेउमा।
देख्यौ नानीले? यहाँ हेर्नुहोस् त, भालु मयुर छ हजुर। यो चाहिँ
केमा पर्छ?
खोइ त रोटेट भन्छ त, ट्राई टु रिकनेक्टेड भन्छ त फेरि।
बफर जोन। अहिले हामी कुचकुचेमा जाँदैछौँ। अहिले उता देखेर नदेखेर।
अनि हेर्नुहोस्, यो गैँडा छ।
यो हाम्रो चाहिँ चितवनको जङ्गलहरू चाहिँ गैँडाको लागि नै पपुलर हजुर है। यो चाहिँ बाघ त एकदम रेयर, कहिले काहीँ भेटिन्छ बाघ।
बाघ भेट्छ भेट्दैन?
जम्मा
हजुर, जम्मा।
जम्मा 128वटा बाघहरू छन् चितवनको जङ्गलमा, यो सौराहाको जङ्गलमा।
हामीभन्दा बढी छन् है, फेरि ध्यान राखौँ। होइन, पर्सामा 43 छन्, पर्सामा 43 छन्।
बाघ त सामुदायिक वनभित्र पनि आउँछ होइन?
चौधरी सर, चौधरी सर, चौधरी सर, म तपाईँलाई एउटा क्वेसन गरौँ है।
यो गैँडा हो, एक सिङ्गे गैँडा।
यो गैँडाको अघि पछि बकुला किन बसेको छ ल भन्नुहोस् त?
हेर्नुहोस्, त्यहाँ बकुलाहरू छन्।
गैँडाको अघि पछि बकुलाको बथान किन?
कसलाई सर? मलाई
अँ तपाईँलाई हो, तपाईँलाई
यो वनभित्र गैँडा कस्तो गजब।
बताउनुहोस् त। जस्तो कि बकुला अघि पछि
तिनीहरूको यो चाहिँ अब सरसफाइ हुन्छ नि, केही अब तिनीहरूको जुङ्गा हुन्छ नि, जस्तै हजुर किर्नाहरू हुन्छ, त्यसलाई निकालिदिन्छ यसले, फोहोरहरू निकालिदिन्छ, सफा गर्छ यसले।
खाना
यसको लागि यो चाहिँ खाना नगर्नुहोस् न हजुर, मलाई झ्याउ लाग्छ।
नेचुरल सफाइ हो।
यो चाहिँ मुखको चाहिँ रेकर्ड गर्नुहोस्।
यो बकुलाको लागि खाना।
चितवन जिल्ला के खैरहनी के कुचकुचे मध्यवर्ती सामुदायिक वन में आइ हम सब जीप सफारी के मार्फत घुमि रहल छी। और बता दी कि ई पर्यटक के मनोरंजन के लेल डोको स्टेट बनाओल गेल अछि। ई जे देख रहल छी अपने सब डोको टांगल छै, एहिठाम लोक सब ठाढ़ भऽ कऽ फोटो खिचेलक और अपने के वीडियो बनबेलक टिकटॉक रील्स के लेल सेहो। किछु पर्यटक सब पहिने एहि वन में सीधे घूमऽ अबैत छल, लेकिन ऑन सीजन में खास कऽ कऽ ई तऽ अखन ऑफ सीजन अछि, लेकिन जखन सीजन रहै छै तखन 30टा जीप मार्फत, लगभग 30टा जीप मार्फत पर्यटक सब ओतऽ घूमऽ अबैत अछि एहिठाम में।
ए हेर्नु, यो एउटा यो
ए कालो बकुला,
केराङको
के भन्छ यसलाई?
के हो त?
गाउँमा रहने
कुचकुचे बफर जोन कम्युनिटी फरेस्ट जाँदैछौँ। यो चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जसँग जोडेको जङ्गल हजुर है। यो पारिपट्टिको हाम्रो सबै चितवन राष्ट्रिय निकुञ्ज हो। यो हाम्रो छुट्याएको भनेको राप्ती नदीले मात्रै हजुर है। यो चाहिँ खोला हाम्रो चाहिँ यसको सोर्स चाहिँ हाम्रो महाभारत रेन्जबाट आउँछ। यो सबै हिमालयको पानी हो। हाम्रो हेटौडा मौलारीपुर पनि हुँदै आउने खोला यो हाम्रो सौरा हुँदै गसरा भैँसीसँग मिसिन्छ हजुर है त। अनि आज हामीले के देख्यौँ भने हामी गाडी रोक्छौँ हजुर, हेर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ, तर आवाज चाहिँ नगरिदिनु होला है त। किनभने कहिलेकाहीँ जनावर आत्तिएर रिसाएर हान्न आउँछन्, झम्टिन आउँछन्, कहिलेकाहीँ तर्सेर भाग्छन्, हामी हेर्न पाउँदैनौँ। अनि यो ओपन जङ्गल छ हजुर है, कहिलेकाहीँ धेरै देखिन्छ, कहिलेकाहीँ कमै देखिन्छन्, कहिलेकाहीँ जस्ट डियर मात्र देख्छौँ। हिरोमा चाहिँ के के देख्छ हजुर है। यो जू जस्तो होइन। अनि म जातिवर पनि होइन हजुर है।
उहाँ हाम्रो गाइडले भन्दै हुनुहुन्छ।
अनि हाम्रो चाहिँ चितवनको जङ्गलमा चार खालको जङ्गल छ हजुर। हाम्रो घाँसे मैदान छ, रिभरिन फरेस्ट छ, साल फरेस्ट छ, चिर पाइन छ। तर आज चाहिँ हामी रिभरिन फरेस्ट घुम्छौँ हजुर है। यो पारिपट्टि चाहिँ यो ग्रासल्यान्ड देखिरहनु भयो। यो यस्तो ग्रासल्यान्डले चाहिँ 20% कभर गरेको छ, यस्तो रिभरिन फरेस्टले 10%, साल फरेस्ट त्यो माथिको सबै डाँडा देखिरहनु त्यो सबै साल फरेस्ट हजुर, त्यसले 70% कभर गरेको छ हजुर, इन्क्लुडिङ चिरपाइन हजुर है। हाम्रो यो खोलामा चाहिँ दुई प्रजाति गोहीहरू पाउँछन्, मास मगर र घडियाल। अघि हामीले घडियाल देख्यौँ।
तपाईँहरू जुन हेर्दै हुनुहुन्छ त्यो घडियाल हो, राप्ती नदीको माथि यो
अलिकति पछाडि गरिदिनु है।
मगरमच्छ होइन नि हजुर, त्यो सुरुमा देखाएको थियो नि घडियाल, हो त्यही हो, चुच्चो।
हो हो, चुच्चो भएको त्यो फोटो नदिले त आर्मी आउँछ।
यो खाने हो,
ए अच्छा, मान्छे खाँदैन है?
खाँदैन हजुर। यो सेल्फ डिफेन्सको अट्याक गर्न सक्दैन, तर खान सक्दैन।
हो, चुच्चो छ न, हेर्नुहोस् न, चुच्चो छ।
यिनीहरूको जुन स्वाद छ नि हजुर, चुच्चो एकदम सेन्सिटिभ हुन्छ।
लम्बो बन्द गरिदिनु। सौराहेसँ लोक अपन जीप बुक केलक आ ओहि सफारी मार्फत घुमैत अछि। किछु समय पहिने धरि कुमरोज वन आ कुचकुचे वन में संयुक्त रूप में जीप अबैत छल, मुदा किछु दिनसँ कुचकुचे के लेल अलगे जीप अबैत अछि। कुचकुचे वन सँगै कंठेश्वरी वन, देवीथान वन, राप्ती एकता सामुदायिक वन जोड़ायल अछि। पर्यटक सबके ई चारू वन घूमऽवला रूट मिलाओल गेल अछि।
एहि वन क्षेत्र में चीसापानी ताल, नागदह, हरियाली पार्क, भासमानी ताल, अजिंगरे घोल, स्टे टावर, घाँसे मैदान रहल अछि। एतऽ दुर्लभ एक सिंगे गैंडा, बाघ, मृग, बँदेल, भालू, चित्तल, लोखर्के लगायत के वन्यजन्तु आ चिड़ै सब अवलोकन करऽ मिलैत अछि। हमर सबके गाइड जे छथि ओ जानकारी देने छथि। अपने सबके आब एहि वन में कथी सब भेटैया हमरा सबके से देखाबऽ के प्रयास करब। तऽ चलै छी जंगल सफारी में।
है।
हजुर,
भिजिटर बर्ड हो, गाउँ गाउँ ठाउँमा समर कतिपय अस्ति नै मैले एउटा मार्किन्छ थिएँ, भिजिटर बर्ड हो, सबै यो माइग्रेटरी बर्ड हजुर है, अर्को देशबाट आउने, साउथबाट नर्थतिर आउँछन्, अब यो समर नर्थबाट साउथतिर आउने।
ल यो भ्यू टावर आयो।
यहाँ कुन कुन महिनामा जंगल बन्द हुन्छ सर?
यो बफर एरिया चाहिँ हाम्रो बाह्र महिनै खुल्ला आउँछ हजुर है। तर हाम्रो नेसनल पार्क चाहिँ हाम्रो नेपालमा 12वटा नेसनल पार्क छ, यो नेपालको रुल्स हो 3 मन्थ यो मोनसुन सिजनमा क्लोज हुन्छ हजुर, 3 मन्थ असारबाट।
यो
अब यो असोज चाहिँ यो भदौ असोजमा अन्तिम यो 17-18 गते खुल्छ होला सायद है।
आश्विन 18 गतेसम्म खुल्छ होला।
हजुर सायद हजुर है। फेरि यो चाहिँ अथेन्टिक यो चाहिँ होइन फेरि
हजुर, त्यो बन्द गर्नुको कारण के होला सर?
हजुर।
त्यो बन्द गर्नुपर्ने कारण?
मेरो ओपिनियनमा चाहिँ यो मनसुन सिजनमा भित्र चाहिँ अब रुखहरू चाहिँ ड्राइबल हुन्छ हजुर है, हिलोहरू हुन्छ।
हजुर हजुर।
त्यो मनसुन सिजनमा हावा हुरी हुन्छ, रुखहरू ढलिरहेको हुन्छ, ब्लक हुनसक्छ। यो टाइममा चाहिँ अब यो क्लोज गरेर पनि गरेका फसिन सक्छ। त्यो टाइममा चाहिँ यिनीहरूलाई रेस्क्यु गर्नु नसकिएला, त्यो भएर चाहिँ क्लोज गरिएको जस्तो लाग्छ है मलाई चाहिँ।
ब्रिडिङ सिजन पनि हो यो।
हजुर ब्रिडिङ सिजन त एनिमल्सहरूको हुन्छ हजुर। यो सिजन अहिले त हात्तीको छ, अब एनिमल्स पनि छ।
ब्रिडिङ सिजन भएकोले
हात्ती वर्षमा दुईचोटि ब्रिडिङ सिजन गर्छ, त्यसो भएर पनि हुँदैन।
अनि हिलो पनि हुने भएकोले यो नेसनल पार्क जुन छ त्यो बन्द गरिएको जानकारी पायौँ हामीले।
ब्रिडिङ त्यही हो,
मेटिङ
मेटिङ
ब्रिडिङ पानी खान निस्किन्छ, तर गर्मी सिजन छ, पानीको आसपास प्रायः जङ्गल बसिरहेको हुन्छ। घाँसमा त राम्रो वासस्थान हो, जस्तै गैँडा बाघ हात्तीको लागि
यो क्रोकोडाइल र एलिगेटरहरूको पनि एउटा कुनै फिक्स एरिया होला नि है, किनभने उता पछाडि चाहिँ मान्छेहरू नदी क्रस गरिरहेको थियो नि त, उनीहरूलाई थाहा हुन्छ त्यो एरियामा त बस्दैन होला।
जहाँ बस्दैन, डिस्टर्ब भएको बस्दैन।
ए
मिलेन जस्तो राख्ने जस्तो लाग्छ, भए पनि त्यस्तो
200 भन्दा बढी होटलहरू छन् सौराहामा। त्यही भएर अब यो ठ्याक्कै रेकर्ड त छैन, तर हामीले चाहिँ 2 दिनमा जीप सफारी र हात्ती सफारी देखिसकेका छौँ।
जाए कोनो जानवर के
त्यस कारणले हामीलाई लाग्छ कि यहाँ दिनहुँ पर्यटकहरू आउने गरेका छन्।
जङ्गल चाहिँ हेर्नुहोस् त,
अब त्यो सङ्ख्या कतिको हाराहारीमा त्यो चाहिँ बताउन आकलन भएन।
पछाडि भन्छ नि, यसले पनि खान्छ,
कडी पत्ता
म त उता पुलिसको एरिया आयो भनेर बनाएको छैन।
होइन आर्मीहरूलाई मात्रै।
रामायण महाभारत
भिडियो बना
थाहै छ
सँगै पढ्यो केटा हो, मसँगै पढ्यो। यो सब
एउटा चाहिँ जङ्गली गैँडाले हानेको लानु प्रायः बाहिर निस्केर आउँछ।
यो जङ्गलमा छौँ हामी।
यो फायर लाइनै हो पहिलाको सबै यिनीहरू सबै फायर लाइनहरू।
के हो यो प्रकाश सर?
अब यहाँ चाहिँ हाम्रो
यो के हो?
फायर लाइन
तिर चाहिँ यो फागुन चैततिर चाहिँ आगो लाउँछन् हजुर,
आगो लाग्दाखेरि नि यो आगो चाहिँ यता नजाओस् भनेर
यो फायर ल्यान्ड भन्नुभयो हो?
होइन, जङ्गलमा, यो जङ्गलमा यो खास गरेर जङ्गल संरक्षणको लागि यो बनाएको हुन्छ कि फायर लाइन।
बनाइएको।
यो निकुञ्ज पनि हुन्छ, स्टेट हुन्छ निकुञ्जमा।
त्यो कसरी हो त यो? यसको के प्रोसेस के हो?
यसको यो बाटो प्रायः जसो आर्मीहरूले युज गर्छ। अब यो त यो सफारीको लागि,
यो बाटोमा के गर्ने के हो?
यो सफारीको लागि बनाएको छ भने चाहिँ त्यो खास गरेर निकुञ्जहरूमा आर्मीहरू आफू हिँड्छन् के, त्यसको लागि बनाएको हुन्छ।
हजुर,
र सफारीको लागि खोलेको छ भने सफारीको लागि युज गर्छ।
तर फायर ल्यान्डको अर्थ बुझेनौँ हामीले।
यहाँ सुन्नुहोस् है,
इमर्जेन्सी
हजुर हजुर
फायर लाइन बनाउनु कारण चाहिँ हाम्रो फागुन चैततिर चाहिँ हाम्रो ग्रासल्यान्ड र यो साल फरेस्टलाई चाहिँ आगो लाउँछ हजुर।
जङ्गल फायर आगो लगाउँछ।
फेरि एकैचोटि लाउने होइन नि त, त्यही एकैचोटि लगायो भने त फेरि सबै एकैचोटिमा टर्ने भयो,
ओ अब यो
हजुर
जानवर भागा भाग हुने।
जनावरहरू मर्ने भयो, उनीहरूले सेफ प्लेसेसमा जानु पाइएन।
हजुर।
फायर लाइन छुट्याएपछि उनीहरूले पार्ट पार्ट छुटिने भयो, एक ठाउँमा अलिकति लगाउने, त्यति नै अर्को सेफ प्लेसेस गएपछि अर्को अब त्यहाँ नयाँ पल्लो पलाएपछि अर्को ठाउँमा लगाउने हो।
जङ्गल बाटो पनि बाटो पनि उपयोग हुन्छ, बाटोको लागि पनि उपयोग हुन्छ।
यो आगोको लागि हजुर, आगोको लागि अब हुन्छ र पेट्रोलिङको लागि युज गर्न सकियो।
जङ्गल यो भएपछि त आगोले सबभन्दा
सबैजना बाहिर निस्किन्छन्, त्यतिखेर आगो लगेपछि नयाँ पलुवा पलाउनुको लागि आगो लगाउँछ हजुर है।
त्यही भएर आगो लगाइन्छ। सुकेको घाँसमा नयाँ पलाओस् भनेर आगो लगाउँछ। ए पछाडि हो, पछाडि।
त्यही तल पनि बसिरहेको छ।
तल पनि छ, बच्चा रहेछ हौ। अलि अगाडि हेर्नु त बिस्तारै।
यहाँ
यो प्रजाति चाहिँ हाम्रो चितवनको जङ्गलको मेजर फुड अफ टाइगरको मेन आहारा यिनीहरू।
वर्षामा त कति हुन्छ।
यो के हो?
चितल चितल
चित्तल।
हाम्रो वर्षा त हात्तीलाई नि पक्राउँछ, हात्ती
यो चित्तल,
फुटबल पम्पसेट फुटबल खेल्नुहुन्छ। त्यो बोरिङ छ नि, बोरिङ खोइ के रिस उठ्छ, पुरा उखेलेर फालिदिन्छ
चित्तलहरू हेर्दै हुनुहुन्छ।
हो, बामा पनि उखाडिदिन्छ, बामा पनि।
पुरा। अन्त
चित्तल हेर्नुहोस्,
कति भागे, कति
एकछिन
थोरै थोरै हल्का अगाडि गरौँ, थोरै अगाडि गरौँ।
होइन, कति कति भागेन तर कति भागेन जरा।
एकछिन एकछिन, तपाईँ नढोक्नु, त्यहाँ फोटो लिँदैन हुन्छ, त्यहाँ फेरि तल एकदम ठुलो आवाज आउँछ।
अनि यो चित्तल लुकेको हो,
यो मृगसँग कहिलेकाहीँ यो प्रायः चाहिँ यो मङ्की पनि बस्छ सँगै हजुर। त्यो मन्दिरतिर पाउने जुन छ नि बाँदर, मकाक भन्छ त्यसलाई असमी मङ्की, तिनीहरू प्रायः सँगै बसिरहन्छ। के डेन्जर छ भने तिनीहरू आवाज दिन्छ यिनीहरू सेफ प्लेसतिर बाँदर हजुर।
मङ्कीले आवाज दिन्छ।
हजुर, सेफ प्लेसतिर यिनीहरू भाग्छन्।
गइरहेछ।
अनि माथिबाट चाहिँ पातहरू फलहरू खसेर यिनीहरू।
यो बाह्र सिङ्गे हो। यो के हो यसको नाम?
चितल, स्पटेड डियर, नेपालीमा
चित्तल हो,
ए त्यो
चितल,
यो चित्तल हो।
के भन्नुभयो त्यो बाँदरको, त्यो बडा के बाँदर भन्नु, कुन बाँदर?
कुन कसको छ?
त्यो मकाक भन्ने।
मक्का। उसले माथिबाट त्यो फलहरू टिपेर
हेर्नुहोस् यहाँ यसको सिङ पनि छ।
अब फलहरू पातहरू जम्प गर्दा यिनीहरू खस्छ खान्छ।
खसाल्छ अनि खान्छ नि यिनीहरू।
जङ्गल
त्यसको पछि पछि यिनीहरू लाग्छ।
अनि अगाडि के डेन्जर छ भने, हजुर अलार्म कल दिन्छ तिनीहरूले, सेफ प्लेसेसतिर भाग्छ।
सुरक्षाको लागि बाघ हेऱ्यो भनेर माथिबाट कराउँछ।
जङ्गलभित्र एउटा यो हेर्नुभयो।
बस्ने हो।
हेर्नुहोस् यहाँ चित्तल छ,
अहिले बाघ आउँछ कुद्दैन।
मजाले बसिरहेछ जङ्गलमा।
एकचोटि हामी चाहिँ वाकमा जाँदाखेरि एउटा विदेशी थिए, कस्तो इङ्ग्लिस पनि नबोल्ने, उसको भाषा हामी पनि नजानेको, दिमाग खराब भएको। अनि म चाहिँ गैँडाको सानो मौरो बच्चा थियो, तिनीहरू चाहिँ ठ्याक्कै फुटप्रिन्ट देखेर म अलिकति अगाडि हेर्न गएँ। सो हेरेको त पुरै चितलहरू दौडेर आएको।
तिन चारवटा चित्तलहरू छन्, यहाँ अगाडि पनि छन्,
म त भन्छु ओइ कत्रो मोटो चितल हो, कत्रो मोटो चितल। एकछिन बसी हेर्छु त बाघ लट्टिरहेको रहेछ, आफै दिइरहेको कि फेरि
झुन्डमै छन्। यो सौराहाको कुचकुचे जङ्गलमा चाहिँ हामी चित्तल देखाउँदैछौँ तपाईँहरूलाई।
नै ऊ देख्यो हामीलाई, हामी पनि ठ्याक्कै त्यहीँ रोक्यौँ।
फेरि कति भाग्दैन हो?
यिनीहरू युज टु भएको, यिनीहरू
हो
युज भइसक्यो।
आउँछ भाइब्रेसन, हामी आउँछौँ, फोटो खिच्छौँ, जान्छौँ।
ए युज भएको त्यसले गर्दाखेरि त्यही त भाग्दैन, नभए हाम्रो पर्सामा नि त्यस्तो कहाँ भागिहाल्छ।
ए त्यही भएन।
हजुर जाउँ हजुर।
ल
हुन्छ, फोटो खिच्छ भनेर पोज दिइरह।
जङ्गलमा
प्रहरी कहाँ दमन कैलक अपने जोशमे त
हेर्नुहोस्, यी जङ्गलमा विभिन्न प्रजातिका जनावर र चराचुरुङ्गीहरू रहेको हाम्रो गाइडले बताइसक्नु भएको छ। पछि हामी उहाँलाई पनि मेन्सन गरौँला। अहिले चाहिँ कच्ची बाटो भएकोले गाडीमा पनि गाडी हल्ली पनि रहेको छ भिडियो।
बितेको 26 27 जना
हजुर।
26 26।
यहाँ पनि छ, यहाँ पनि छ है।
बाई बाई।
म पनि जाँदैछु है।
तिमी नाच
राइनो गैँडा खगाले खाने फल हो,
होइन, डियरले नै खान्छ।
डियरले पनि खान्छ यो। र यो चाहिँ यसलाई भेलोर भनिन्छ, राइनो एप्पल पनि भनिन्छ।
देखाउनु त यो आलु जस्तो होइन?
यो हेर्दाखेरि आलु जस्तै हो, यसलाई सानो नासपाती पनि भनिन्छ।
हजुर,
मान्छेले खान सक्दैनन्, अलिकति टर्रो टर्रो हुन्छ, तर यो मान्छेको लागि एडिबल पनि होइन।
टेबल छैन यो।
तर यो चाहिँ डियर र गैँडाको लागि चाहिँ उसको मनपर्ने आहारा हो।
जाउँ बसौँ हजुर, गर्नुहोस् न हजुर, डिस्टर्ब नगरिदिनुहोस्।
thank you.
नगर्नु नानु।
त्यहाँ फेरि तल करला, फेरि तल अलिक धेरै ठुलो छ। यिनीहरू चाहिँ
एकैछिन, एकैछिन,
एकैछिन दामी आइरहेछ हो।
बस्दैन यो सिङ्गल जोडी पाँचवटा हुन्छ यिनीहरू पनि। प्रायः सिङ्गल देखिरहेको।
यो कालो कलरको यो चित्तल जरायो।
बाह्रसिंहको घाँटी लामो हुन्छ यिनीहरूको।
यो कालो कलरको देखिराख्नु भएको छ तपाईँहरू चित्तल। यसले हामीलाई चाहिँ हामीसँग फोटो खिचाउँदैछ भन्न पनि मिल्छ। हामीले भिडियो र फोटो बनाउँदै गर्दा उसले चाहिँ एकदम मजाले हामीतिर यसरी हेर्दैछ त्यो कालो।
जुम करब त अहाँ ना, न जुम करब त उ ना, बहुत दुविधा में पड़ब।
एकैछिन है, एकैछिन रहनु, एकैछिन है, एउटा सेल्फी लिऊ।
धुवाँ मात्र आउँछ त के सेल्फी लिनुहुन्छ?
आहा, कस्तो गजब, कस्तो गजब। अब ऊ जाँदैछ।
यही देख्नु भएको थियो तपाईँले।
ओहो हो, यही मैले हेरेको, यही हेरेको, यही हेरेको।
जरायो, यो जरायो हो, कालो कलरको जरायो।
सिङ छैन कता।
हजुर।
यहाँ चाहिँ सिङ्गे गैँडा पाउँछन्, तिनीहरूको आयु चाहिँ 40देखि 50 वर्षसम्म बाँच्छन् है। तिनीहरू यति हेल्दी छन् भने।
यो जङ्गलको?
हजुर, गैँडाको चाहिँ तिनीहरूको गर्भधारण पिरियड चाहिँ 16देखि 18 महिनासम्म हुन्छ। एकचोटि एउटा बच्चा जन्माउँछ त लाइफ स्प्यान भएर चाहिँ 3-4वटा चाहिँ जन्माउन सक्छन् तिनीहरूले। तिनीहरूले एक दिनमा 70 केजी घाँसपातहरू खान सक्छन्, 60 to 70 kilogram per day.
त्यसले गैँडाले?
तिनीहरूको वेट एभरेजमा चाहिँ अब 1600देखि 3000को बिचमा हुनसक्छ।
वेट?
हजुर।
हजुर।
गैँडाको सुँघी र सुँघ्ने शक्ति एकदम राम्रो हुन्छ, तर आइसाइट चाहिँ पुवर हुन्छ, लङ डिस्टेन्स चाहिँ देख्न सक्दैन। त्यस्तै 5-6 किलोमिटर।
टर्न पनि टर्निङ पनि गर्न सक्दैन।
हजुर, तिनीहरूको सर्टले फास्ट जोडिन्छ, 30 to 40 kilometer per hour स्पिडमा, तर बडी एकदम धेरै ठुलो भएको कारणले सडनली टर्न गर्नलाई गाह्रो हुन्छ तिनीहरूलाई चाहिँ। गैँडा खास गरी हाम्रो चितवनको जङ्गली गैँडालाई नै पपुलर हुन्छ है, देश विदेशबाट हाम्रो हेर्न आउने त्यसलाई नै हो।
त्यसको आयु कति हुन्छ होला?
40 to 50 years.
50 वर्षमा, 40देखि 50 वर्षमा बाँच्न सक्छ।
कतिचोटि बच्चा जन्माउँछ?
लाइफ स्पेन भयो त्यही हो, अब 3-4वटा जन्माउन सक्छ। तिनीहरू बच्चा जन्माइसकेपछि 4 वर्षपछि तिनीहरू योग्य भयो फेरि मेटिङको लागि।
अनि जङ्गलमा भैँसी पनि।
सक्छ हजुर है, तर माउसँग भन्छ माउ छैन भने सक्छ। त्यतिखेर चाहिँ एकदम
यत्रो भैँसीलाई शिकार गर्छ बाघले।
रिसेन्टली हाम्रो क्लोज एरियामा चाहिँ बाघले अट्याक गरेको थियो, भन्नाले माउले बच्चा तर पनि अट्याक गरेको थियो।
हेर्नु त कति फास्ट लागिरहेको
आदमी भैँसी लौकेको मतलब हम सब अंतिम अंतिम छोर पर।
यो चाहिँ जङ्गली बेसार हो है?
जङ्गली बेसार छ, बनमारा छ, म्याकिनियन मेक्रेन्था छ उता, लारा बनमारा।
अनि यो वनबाट बाहिर लान मिल्छ कि मिल्दैन?
जङ्गल हाम्रो चाहिँ नेचरको सपोर्ट नेचरै छोडेर।
हेर्नुहोस् मयूर।
पङ्ख उगाएर त हुन्थ्यो नि यार।
मिटिङ सिजनमा मात्रै गर्छ।
हो।
हेर्नुहोस् यो मयूर।
पनि पोथीलाई फकाउनको लागि हो।
कुचकुचे वनबाट निस्किने बेलामा यो मयूर हामीले रोड छेउमा पायौँ।
त्यो देखाएर मक्ख पार्नु।
हजुर है, फन एन्टरटेनमेन्टको लागि राख्छ। प्रायः नाच्ने भनेको यिनीहरू फिमेललाई अट्र्याक्ट गर्नलाई, फकाउनलाई नाच्ने हो।
फेरि पीडा सुनाउनु।
पीडा होइन, त्यो सही हो।
यो अहिले ठ्याक्कै यो
एकैछिन है, यो कहीँ खोल्छ होला है। खोल्छ होला है, खोल्छ खोल्छ खोल्छ।
खोज्या हो। हामी यो मजुरको एउटा बथान फेला परेको छ। तपाईँहरूलाई म यो ल खोल्छ है।
एकैछिन एकैछिन एकैछिन।
एउटा भाले बाँकी तिनवटा
भाले छ, त्यो नाच्न सुरसार गर्दैछ, नाच्छ कि भनेर यसो
एउटा भाले आफ्नो खोल्न आँटेको छ।
नाच्दैन।
होइन, मेघ गर्दा बादल चम्कदा ल अब त्यो ल भयो।
हामीले चाहिँ दुई तिनवटा भाषा प्रयोग गऱ्यौँ, दुईवटा भाषा प्रयोग गरेकै हो, नेपाली र मैथिली, अनि भोजपुरी पनि। प्रकाश सर लगायतका साथीहरू थियौँ हामी, विमलाजी, निलिसाजी, र हामी चाहिँ यो कुचकुचे जङ्गलबाट, यो वनबाट, सामुदायिक वन क्षेत्रबाट निस्किसकेका छौँ। हामीले यो भिडियोको माध्यमबाट चित्तल, जरायो र अब जङ्गल भ्रमण अछि से एतै हमसब स्टॉप करै छी। कैमरामे आइ हमरा बहुत बेसी मेहनत कऽ के साथ देने छथि तऽ पत्रकार शैलेन्द्र क्रांति जी, हुनका विशेष धन्यवाद करैत हम रिंकू मिश्र गायत्री के चाहै छी।